नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ।
आजको परिकार छ खसीको पक्कु। यसलाई विशेष गरेर चाडपर्वमा बनाइन्छ। पक्कु पकाउनको लागि मैले 2 केजी खसीको मासु लिएकी छु। यसमा क्रमशः नुन, बेसार, जिराको धुलो, धनियाको धुलो, गरम मसला, रातो धुलो खुर्सानी र तोरीको तेल राखेर राम्रोसँग मोल्छु। मासुलाई 3-4 मिनेट यसरी मोलिसकेपछि मासुमा मसला राम्रोसँग लाग्छ। यसरी मासु मेरिनेट गरिसकेपछि अब म 2 घण्टा जति यसलाई छोपेर राख्छु। मेरिनेट गरेको 2 घण्टापछि म पक्कु पकाउने तयारी गर्छु। ग्यास बालेर भाँडो बसालिसकेको छु। तातेको भाँडोमा 2 चम्चा तेल राख्छु। अघि मैले मेरिनेट गर्दा तेल राखेको हुनाले यहाँ मैले थोरै तेल मात्रै राखेँ। तेल तातिसकेपछि अब म यसमा मरिच र ल्वाङ राख्छु, दालचिनी, अलैँची र सुकमेल, साथै तेजपात पनि राख्छु र चलाउँछु। अब म मेरिनेट गरेको मासुलाई यसरी राख्छु। मासु ओइरिसकेपछि अब म यसलाई राम्ररी चलाउँछु। पक्कु पकाउँदा बेला बेलामा चलाउने बाहेक खासै केही गर्नु पर्दैन, तर आगोको आँच भने मध्यम हुनुपर्छ। पक्कु पाक्नलाई झन्डै झन्डै 1 घण्टा जस्तो लाग्छ। 1 घण्टाको बीचमा म यसरी बेला बेलामा हेर्दै चलाउँछु। झन्डै 1 घण्टा जति पकाएपछि आजको परिकार तयार भएको छ। अब म यसलाई सेलाउन दिन्छु। पक्कु सेलाइसकेपछि अब म अर्को भाँडोमा निकाल्छु र फ्रिजमा राख्छु। यसरी पकाएको पक्कुलाई हामीले हप्ता 10 दिनसम्म खान सक्छौँ।
आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।